नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई एकदमै डरलाग्दो हरर स्टोरी सुनाउँदैछु। तपाईहरुलाई के कस्तो लाग्छ कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यो भिडियो मन परे लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आज मैले सुनाउने घटना चाहिँ मेरो जीवनमा घटेको एकदमै सत्य तथ्य घटना हो। जुन बेला चाहिँ जाडो महिनाको बेला थियो हैन, त्यो बेला चाहिँ हाम्रो गाउँमा चाहिँ कस्तो काम थियो भन्दाखेरि अब त्यो जाडो बेलामा हामी चाहिँ अब स्कुल पढ्ने क्या, त्यति बेला स्कुल पढ्ने हैन, अब 9-10 कक्षासम्म थियो क्या हाम्रो स्कुल चाहिँ त्यति बेला हैन। अनि त्यो बेलामा चाहिँ म ठ्याक्क त्यो स्कुल पढेर पनि सकिसकेको थिएँ हैन, सकिसकेको थिएँ लगभग त्यो 10 कक्षाको इक्जाम दिएर बसेको बेला हुनुपर्छ त्यो, ठ्याक्कै मलाई त्यो चाहिँ बिर्सेँ हैन। अनि त्यो बेलामा बसिरहेको थिएँ। अनि त्यहाँबाट त्यो स्कुल बिदा, अनि म चाहिँ बाख्राहरू चराउन, गाई भैँसी चराउन जान्थेँ क्या जङ्गल जाने। अनि त्यो चाहिँ माघ महिना के, माघ महिनाभन्दा अघिल्लो महिना, लगभग त्यो माघे सङ्क्रान्तिको अघिल्लो दिन हैन घटेको घटना हो यो चाहिँ मसँग। अनि त्यो चाहिँ के भयो भनेदेखि त्यो दिन चाहिँ म चाहिँ अब बिहान क्या सधैँ जस्तै उठेँ हैन, अनि खानासाना बनाएँ। अब मम्मीहरू अब बाहिरतिर काम गर्ने, अब म चाहिँ पहिल्यैदेखि क्या अब खाना बनाउन चाहिँ एकदमै जाँगर चलाउने मान्छे। अनि त्यहाँबाट घरमा हैन पुरै अब खानासाना बनायो, अब दाईहरू दिदीहरू हैन अब आफ्नो काम गरेर आयो, घाँस काट्ने अनि कोही कता जाने हैन, अब गाउँघरतिर त त्यही त नि, मेलापात जाने, कोही कहिले के गर्ने हैन, त्यस्तो हुन्थ्यो। र हाम्रो गाउँमा पनि त्यस्तै नै छ हैन। अब तपाईँहरूको गाउँमा पनि यस्तो त हुन्छ नै, नहोला भन्ने त अब भन्न सकिँदैन हैन। अनि त्यसरी चाहिँ हामी त्यो घरमा त्यसरी काम गर्थ्यौँ। अनि म चाहिँ खाना पकाउने, खाना बनाएँ अनि खाएँ मैले चाहिँ हैन। अब म चाहिँ खाना पाकेँ कि अब खाइहालौँ जस्तो लाग्ने कि मलाई। अनि म पनि अनि त्यसरी बस्दिनँ, अनि खानासाना खायो बस्यो हैन। अनि मम्मीहरू आउनुहुन्थ्यो, अनि त्यहाँबाट खाना खाइस् भन्दा छैन खाएको, म त खान मन छैन भन्ने टाइपको के म चाहिँ। अनि किन खाएनस् त भन्ने, अनि पछि भाँडामा हेरिसकेपछि चाहिँ ल खाइसकेर भनेर थाहा पाउनुहुन्थ्यो। अनि त्यसरी त्यस्तो बानी मेरो चाहिँ हैन। अनि खानासाना खाएर बसिरहेको, अनि मम्मीहरू आउनुभयो, अनि खाना खाइस् कि छैन भने, अनि त्यो दिन चाहिँ मैले मम्मीहरूलाई त्यस्तो झुट बोलिनँ, अनि खाइसकेँ मैले भने। अनि म के गर्दै थिएँ हैन, अनि त्यहाँबाट त्यो के के गरिरहेको थिएँ हैन। अनि लगभग मैले गुलेली बनाइरहेको थिएँ क्या त्यो बेला, गुलेली बनाइरहेको थिएँ, त्यो बाँसको कापे बनाएर चाहिँ हैन गुलेली बाँध्दै थिएँ। मम्मीहरू आउनुभयो, खाना खाइस् भन्दा अँ खाइसकेँ भने, आफ्नै सुरमा काम गरिरहेको थिएँ। अनि त्यहाँ मम्मीहरूले पनि अनि खाना खानुभयो केही बेरमा, खाना खाइसकेपछि अनि त्यहाँबाट ल तँ बाख्रा वस्तु फुकाएर जङ्गल जा भन्नुभयो हैन। त्यो दिन चाहिँ मलाई अल्छी लागिरहेको थियो क्या। अनि अघिल्लो दिन चाहिँ हामीले के भनिरहेको थियौँ भने, म अनि त्यो माथिल्लो घरको भाइ छ एकजना हैन, ऊ र म चाहिँ जङ्गलमा तरुल खन्न जाने भनेको थियो क्या, त्यस्तो भनेको थियो। अनि त्यहाँबाट मैले चाहिँ भनेँ कि मम्मीलाई, ए म त सक्दिनँ वस्तु सस्तु लिएर जान, आज त तरुल खन्न जाने भनेको छ हामी त भने। अनि मम्मीले चाहिँ गाली गर्नुभयो, परेको छैन तरुल खन्नु, तैँले ल्याएको तरुल कति चाहिँ आउँछ र भनेर गाली गर्नुभयो। अनि त्यहाँबाट नजा पर्दैन भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यसो भन्दैपछि अँ म त जाने हो। त्यो बेलाको अब रहर हुन्छ कि एउटा हरेक कुरा गर्ने एउटा रहर उमेर हुन्छ होइन। अब त्यो बेलामा त अब हामी पनि त्यो तरुलहरू खन्न भनेपछि चाहिँ एकदमै जाँगर चलाउने होइन। अनि म त्यो माथिल्लो घरको भाइ तरुल खन्न जाने भनेर प्लान बनाइरहेको, मम्मीहरू भने अह नजा कि नजा भन्नुहुन्छ, गाली गर्नुहुन्छ। अनि त्यसपछि मलाई रिस उठ्यो। अनि मैले पनि भनेँ कि त्यो भए त म पनि वस्तु सस्तु हेर्दिनँ, मलाई के भयो र, मलाई के मतलब भन्ने टाइपको अब कुरा गरेँ होइन। त्यहाँदेखि मम्मी पनि रिसाएर ल ल कहाँ कहाँ मर्नु परेछ मर भन्नुभयो क्या। मम्मीले चाहिँ अब अलि रिसाएर भन्दाखेरि अब त्यस्तै हो क्या, त्यसै गरेर भन्ने। अनि त्यहाँबाट म पनि हुन्छ भने, अनि चुप लगाएर बसिरहेको थिएँ। अनि मम्मीले के भन्नु भनेदेखि ल ल तरुल पनि खन, वस्तु पनि जङ्गलमा लगेर लगाइदे भन्नुभयो होइन। अनि हाम्रो वस्तु चाहिँ कस्तो थियो भने अब उनीहरूलाई जङ्गलमा लगिदिइसकेपछि अब मस्त चर्ने होइन, अब नगाउन्जेलसम्म चाहिँ अब जङ्गलतिर चर्ने, अनि त्यो अघाइसकेपछि आफै घर फर्किन्थ्यो क्या, त्यस्तो खालको थियो होइन। अनि मैले पनि हुन्छ भने। अनि त्यहाँबाट यसो सोचेको, अनि वस्तुहरू त जङ्गलमा लगाइदिएपछि भइहाल्यो, उनीहरू आफै फर्किहाल्छ, हामी त मस्त तरुल खनेर बस्ने हो भन्ने भयो मलाई नि। अनि त्यहाँबाट म कोदालो अनि त्यहाँबाट एउटा बोरा होइन त्यो बोकेँ। अनि त्यहाँबाट बाख्राहरू वस्तुहरू गाईहरू फुकाएर जङ्गल गएँ। अलि माथि पुगेपछि एउटा घर छ होइन, अनि त्यहाँको भाइ पनि जान्छु भनेको थियो। अनि मैले उसलाई सोधेँ, अनि त्यहाँबाट त्यसलाई सोधेँ अब जङ्गल जाउँ केटा तरुल खन्न जाउँ भने। अब त्यो दिन चाहिँ अनि उसले पनि घरमै काम छ भन्छन् हाम्रो त नपठाउने रे।
भन्न थाल्यो क्या, त्यो पनि अलि ठुस्किएर होइन। अनि म पनि अब जाने भए हिँड्छौँ, अब नजाने भए त म के भन्नु भनेर अलिक कर लाइनँ कि मलाई पनि। अनि नगए नजा त भन्ने लाग्यो। अनि म आफै एक्लै क्या जङ्गल गएँ होइन। अनि जङ्गलमा जाने क्रममा चाहिँ अगाडि बढिरहेको थिएँ, बढिरहेको थिएँ होइन। अनि जाँदा जाँदै जाँदा जाँदै ऊ माथि पुगेँ क्या, धेरै माथि त्यो जङ्गलको बिचमा होइन। अनि त्यहाँ पुगिसकेपछि चाहिँ मलाई लाग्यो कि अब तरुल त खन्नु पर्यो, यो बाख्रा बस्तु कता लगाइदिने भन्ने लाग्यो। अनि मैले ओहो यो वस्तुहरू पो कता लगाइदिने, अब आफूलाई त टेन्सन चाहिँ त्यो भयो क्या। अब म जुन ठाउँमा पुगेको थिएँ होइन, त्यो ठाउँमा चाहिँ घाँसहरू नै थिएन। अनि अलि माथि पुगेर दायाँ लागेपछि चाहिँ होइन, त्यो एउटा डाँडो छ क्या, एउटा त्यो बाँसको रुख ठुलो छ होइन, त्यहाँबाट दायाँ लागिसकेपछि चाहिँ त्यो डिलापरी भन्ने छ होइन, त्यहाँ चाहिँ अनि त्यहाँबाट त्यो बाख्रा बस्तु चराउन चाहिँ एकदमै ठिक खालको छ क्या, घाँसहरू पनि त्यस्तै प्रशस्त पाउँछ होइन, त्यस्तो खालको ठाउँ छ। अनि म चाहिँ अब के गर्ने भनेपछि अब त्यता बस्तु सस्तु लगाइदिएँ अनि आफू फर्केँ, फेरि अर्कोतिर लागेँ। अनि आफू चाहिँ अब रुखतिर हेर्दै होइन, भुइँतिर हेर्दै तरुलको बेला कता छ भन्दै होइन, अब बोरा कोदालो बोकेर हिँडेको छु। अब दायाँ बायाँ खोज्दै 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 होइन, कहाँ चाहिँ भेटेला त तरुलको बेला भन्ने भएको छ नि त मलाई। अनि म चाहिँ त्यसरी अगाडि बढ्दै गएँ बढ्दै गएँ, कतै भेटिँदैन। अनि त्यहाँबाट त्यस्तै 2-3 जति बज्यो होला, मसँग घडीहरू पनि केही थिएन होइन। अनि त्यति बेला चाहिँ अनि जुन पनि लाग्ने होइन, त्यो पूर्णिमाको रात थियो। अनि दिउँसै जुन चाहिँ आकाशमा देखिन्थ्यो क्या त्यस्तो। अनि त्यहाँ ओहो दिक्कै लागिसक्यो है, कतै भेट्ने होइन, यता कुदेको छु उता कुदेको छु, अह भेट्दै भेटिन्न। अनि म पनि त्यो डिलापरीतिरै लागेँ बाटो। अनि डिलापरीतिरै गइसकेपछि चाहिँ अह त्यो उत्तिसको रुखहरू होइन, अनि तरुलका बेलाहरू भेट्यो भने पुरै त्यो ढुङ्गाको त्यो ठुल्ठुलो ढुङ्गाको चेपतिर भेट्ने होइन। अनि त्यो खन्न त सम्भवै थिएन। अनि अलि सजिलै ठाउँमा भेटिहाल्यो भने खाल्टे बेला खन्नु, खाल्टे बेला भेट्ने, तर त्यो खाल्टे बेला खनेर त अब कामै थिएन क्या, त्यो दुःख मात्र हुने, तर धेरै तरुल भने नफल्ने त्यस्तो। अनि म चाहिँ अब के गर्ने त भयो नि त मलाई। अनि यता भौतारिन्छु उता भौतारिन्छु, यत्रो यत्रो त्यो तरुलका बेला अब भन्यो भने अब छोडिदिन भन्ने लाग्यो मलाई। अनि सानो सानो पनि अलिअलि खोतार्थेँ होइन, अब यति यति लामो लामो आउने, अलिकति यति यति आउने होइन। अनि त्यतिकैमा त्यो तरुलले टुङ्गिने। अनि त्यहाँबाट त अब के चाहिँ गर्ने होला, यस्तरी त हुँदैन, घरमा मार्दैन्, खुब तरुल खन्छु भनेर आएको छु, एउटै बेला भएन भन्ने लाग्यो। अनि म चाहिँ अब त्यही इत्रा इत्रा खोतल्दै भने पनि हिँडेको छु होइन, केही भेट्छ कि भनेर। अनि त्यसरी अब भौतारिँदै हिँडेको छु हिँडेको छु, कहिले कता जान्छु कहिले कता जान्छु, त्यो बाख्रा बस्तु कता गयो भने पनि आफूलाई के मतलब छैन, जतासुकै जाओस् होइन, अब टन्न अगाएपछि घर फर्किहाल्छ होइन त्यस्तो। अनि म गएँ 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 होइन। अनि एउटा हाम्रो घरभन्दा ठ्याक्क पारि चाहिँ सोल डाँडा भन्ने छ कि एउटा ठाउँ। अनि त्यहाँनिर चाहिँ पहिला पहिला मान्छेहरू मरेको झुन्डेर मरे के के भन्थे होइन। अनि त्यहाँ जान चाहिँ मलाई डर लाग्ने होइन, तर त्यहाँ भने चाहिँ अब त्यो गुराँसहरूका बोटहरू होइन भएको ठाउँ, अनि गुराँसहरू पनि फुल्ने, काफलहरू पनि पाउने होइन, त्यस्तो खालको ठाउँ थियो त्यो चाहिँ खासमा। अनि त्यहाँ वरिपरि चाहिँ एकदम धेरै त्यो तरुलहरू पाउने क्या त्यहाँ। तर त्यो ठाउँ भनेको कस्तो थियो भने अलि कुइनेटो परेको ठाउँ होइन, त्यो सोल डाँडा चाहिँ कुइनेटो परेको ठाउँ, त्यो चाहिँ हल्का अँधेरो अँधेरो टाइपको हुने क्या, त्यो जङ्गल पनि भएर होला सायद होइन, त्यहाँ जङ्गलभित्र छिरिसकेको चाहिँ अँधेरो अँधेरो हुने। अनि त मलाई त्यहाँ भनेपछि जान डर लागिरहेको थियो। अनि त्यहाँबाट कता कता मनले भन्थ्यो कि अब त्यहीँ जा, नत्र विकल्प छैन तेरो तरुल खन्नलाई भनेर मनले भनिरहन्थ्यो। अनि म अब के चाहिँ गरौँ त भन्ने भयो मलाई। अनि एक मनले भन्थ्यो नजा त्यहाँ नजा, तर अर्को मनले भन्छ जा त्यहीँ छ तरुल, त्यस्तो टाइपले भन्ने होइन। अनि म पनि हुन्छ जान्छु, अब जेसुकै होस् जान्छु भन्ने भयो होइन। अनि मैले वस्तुहरू यता त्यता हेरेँ डाँडामा निस्केर, अनि त्यहाँबाट वस्तुहरू चरिरहेछ क्या, चरिरहेछ, ए मस्त चर्छ, म चाहिँ लागेँ भने। अनि एउटा लौरो काटेँ मैले होइन, अनि लौरो टेक्दै टेक्दै टक्क जङ्गलमा प्रवेश गरेँ मैले। अनि यताउता हेर्दै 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 होइन गएँ, त्यो सोल डाँडाभन्दा ठ्याक्क मुनिपट्टि चाहिँ झपक्क त्यो तरुलको लहराले ढाकिएको काफलको बोट भेटेँ मैले, देखेँ डाँडाबाट होइन।
देखिसकेपछि अब चाहिँ यहाँ चाहिँ पक्कै पनि तरुल छ भन्ने भयो मलाई। अनि भुइँमा आएर खोज्छु होइन, माथि हेर्दाखेरि अब तरुलको त्यो लहराहरू झपक्कै छ, भुइँमा जति खोजे पनि भेट्दिनँ। यताउता हेर्छु, इत्रु इत्रु भेट्छु है, छँदै छैन। अनि कहाँ छ होला त भनेर मैले अब हेर्न थालेँ क्या। अनि दायाँ बायाँ सबतिर हेरेँ होइन। अनि एउटा चाहिँ गतिलो खालको बेलो रह क्या, लगभग मोटै होइन बेलो रह। अनि त्यहाँ गएर चाहिँ अब चाहिँ यो खन्छु भने होइन। अनि टक्क म ठिक परेँ अब होइन, खन्नलाई ठिक परेँ। अलि तलैदेखि खन्दाखेरि चाहिँ अब चाँडो हुन्छ भन्ने सुनेको थिएँ। अनि त्यस्तो सुनेको थिएँ। अनि तर पनि मलाई चाहिँ अब यो ढिला ढिला पनि भइसकेको थियो नि त, घर पनि जानुपर्ने, रात पर्ला भन्ने लाग्यो मनमा होइन। अब चाहिँ म माथिबाटै खन्छु, जति भेटिन्छ भेटिन्छ, धेरै नहोला पनि भन्ने लागेको थियो मलाई चाहिँ। अनि माथिबाटै ड्याङ्क ड्याङ खन्न थालेँ मैले, खन्दै जान्छु खन्दै जान्छु होइन। अनि तरुल फल्दैन है। अनि रिस पनि उठ्छ क्या मलाई, अब ए छोडेर जान्छु यो भन्ने पनि लाग्छ। अब के गर्ने त होइन, छोडेर गएर पनि फेरि त्यत्रो दुःख गरेको छु भन्ने लाग्छ होइन। फेरि आधे जति खनेको छु, भोलिपल्ट आएर अर्कोले खन्यो भने के गर्ने, मनमा त्यो प्रकारको लोभ पनि लाग्छ। अनि होइन यसरी त हुँदैन, खनेरै जाने हो आज, जसरी हुन्छ खन्ने हो भन्ने लाग्यो। अनि म खन्दै माटो सोर्दै खन्दै माटो सोर्दै होइन तल पुगिसक्यो, गहिरो भइसक्यो खाल्टो होइन। अनि त्यहाँबाट त ओहो, अनि सास सास पर्न लाग्यो जस्तो पनि। त्यसपछि म खाल्टो खन्दै गएँ खन्दै गएँ होइन। खाल्टो भित्र पसेपछि अब अँधेरो हुन्छ। अनि त्यहाँबाट अब के चाहिँ गर्ने होला त भन्ने भयो होइन। अब खन्छु भने मैले खन्दै गएँ, माटो फाल्दै गएँ, खन्दै गएँ, माटो खन्दै, बल्ल त्यो तरुल फल्या जस्तो भयो क्या, फल्या जस्तो भयो। अनि जब त्यो तरुल फल्यो तब गाई करायो क्या, गाई करायो। अब मलाई चाहिँ लाग्यो कि अब हाम्रो वस्तुहरू चाहिँ आए जस्तो छ, घर फर्किने बेला भयो जस्तो छ, अब गोटीहरू अगाएँ भने मैले चाहिँ मनमा नै। अनि त्यहाँबाट त्यसपछि अब के गर्ने त, अब वस्तुहरू अगाइसक्यो, घर फर्किनु पऱ्यो भन्ने लाग्यो। अनि मैले चाहिँ अनि त्यो उसलाई होइन अब घरतिर पठाइदिन्छु भनेर बाहिर निस्केँ। अनि यतातिर हेरेँ, अब ह ह भन्दै अब ऊ भने क्या, हप्काएँ होइन। अब वरिपरि त थिएन, अब नजिकै आए जस्तो लाग्यो मलाई चाहिँ। अनि मैले चाहिँ ह ह निनी भन्दै होइन अब बाख्राहरूलाई स्यो स्यो गर्दै अब लबा जस्तो गरेँ। अनि त्यो माटोको छर्राहरूले चाहिँ त्यो जङ्गलतिर फ्यालेँ क्या, फ्यालेँ। अनि त्यहाँबाट कोही कुद्या जस्तो सुन्यो, कुद्या जस्तो सुन्यो। अब मलाई चाहिँ वस्तु हो भन्ने लाग्यो, वस्तु हो भन्ने लाग्यो। अनि म फेरि आफ्नै सुरमा होइन खाल्टोभित्र पसेर पुरै त्यो तरुलहरू कोट्याउन थालेँ क्या। कोट्याउँदै कोट्याउँदै तल गएँ। अब त्यो हल्का लगभग मैले एक भित्ता जति त्यो तरुल भेट्टाएँ त्यहाँ। अनि कोतर्दै कोतर्दै जाँदाखेरि मोटो मोटो निस्किँदै गयो क्या त्यो तरुल त। अनि त्यसरी त झन् आफूलाई अब खनौँ खनौँ झैँ लाग्न थाल्यो। अनि ल आज त जसरी हुन्छ खनेरै छोड्छु भने क्या म। फेरि खन्न थालेँ ड्याङ्का ड्याङ होइन, खन्दै गएँ खन्दै गएँ खन्दै गएँ होइन। अनि त्यो टक्क निकालेँ होइन, यति मोटो मोटो निस्किने क्या, यति मोटो मोटो लामो लामो निकाल्दै गएँ क्या। मलाई त झन् जाँगर चल्यो नि त अब। अनि खन्दै गएको छु खन्दै गएको छु, आफू लगभग डुब्ने भइसक्यो क्या म, खाल्टो चाहिँ त्यत्रो भइसक्यो होइन। म आफ्नै सुरमा खन्याएको छु खन्याएको छु होइन। अनि पुरै गहिरो भइसक्यो र पनि खनिरहेको छु। आफूलाई रात परेको पनि थाहा छैन। अनि त्यहाँबाट रात परेको पनि थाहा छैन होइन। अनि त्यत्तिकैमा मैले त्यो तल तरुलको जुन तरुल हुन्छ त्यहाँ कोट्याइरहेको बेला त्यो माटोबाट होइन कोट्याइरहेको बेलामा चाहिँ कसैले नि नि भनेर सुनेँ क्या, त्यो केटी मान्छेको आवाज हो होइन। अनि मैले त्यो सुरुमा त वास्ता केही गरिनँ, अनि आफ्नै सुरुमा कोट्याइरहेको थिएँ। अनि फेरि म त्यो माटोहरू चाहिँ अब त्यो जम्या हुन्छ त्यो खाल्टोमा तरुल खन्ने क्रममा, र त्यो बेलामा चाहिँ अब माटोहरूलाई चाहिँ बाहिर फ्याल्दै गर्दाखेरि फेरि सुनेँ होइन, नि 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 भन्दै त्यो गोठालाहरू रहेछन् भन्ने लाग्यो मलाई। त्यो प्रकारको आवाज आयो, तर त्यो भने छोरी मान्छेको थियो होइन। अब मैले को चाहिँ आयो होला त, हाम्रो गाउँको मान्छेहरू त कोही केटीहरू त आउने थिएन जस्तो लाग्यो मनमा होइन। तर पनि आफूलाई भने अब त्यो तरुलको उसले चाहिँ जोसुकै कराओस् मतलब छैन कि आफूले आफ्नो पुरा ध्यान भनेको तरुलमा छ, यो कति बेला खनिसकेला र म यहाँबाट जाउँ जस्तो पनि लागिरहेको छ होइन। अनि एक मनले भन्दैछ अझै पनि निस्किदिए हुन्थ्यो, अझै खन्न मजा आइरहेछ जस्तो पनि हुने होइन। अनि त्यसरी अब त्यो उसभित्र अँधेरो अँधेरै भएको होइन त्यो जङ्गलभित्र। अनि त्यहाँबाट त्यो खाल्टोमा त झनै अन्त जति उ गयो अँधेरो अँधेरो भए जस्तो लाग्ने। अनि त्यहाँबाट बाहिर हेर्दाखेरि फेरि त्यो पुरै त्यो जङ्गलमा होइन, अब माथितिर हेर्दा त पुरै आकाश त पुरै खुल्ला छ होइन, उज्यालै जस्तो देख्छ। अनि म चाहिँ खनिरहेको छु खनिरहेको छु होइन, त्यो खन्दै गएको छु खन्दै गएको छु। अनि त्यतिकै फेरि अनि म माटो फ्याल्दै थिएँ माटो फ्याल्दै थिएँ होइन त्यो खनेर। अनि त्यो बेला पनि कसैले नि नि गर्दै अनि त्यो आफूभन्दा तलबाट चाहिँ सर सर गर्दै हिँडेको जस्तो क्या, त्यो पत्करहरू सोर्दै होइन, त्यस्तै टाइपले सराक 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 पार्दै हिँडे जस्तो सुनेँ मैले। अनि त्यो सुनिसकेपछि को चाहिँ रह त यहाँ अझै भने होइन। अनि टक्क बाहिर निस्केर हेरेँ म, बाहिर निस्केर हेर्दा कोही छैन क्या, त्यो जङ्गलमा कोही पनि छैन, मात्र म छु होइन, त्यो आवाज पनि आउँदैन। जब म भित्र पसेँ फेरि फेरि त्यही आवाज आउँछ, सरेक सरेक गर्छ होइन। त्यो आवाज भने चाहिँ अब मतिर आइरह जस्तो सुनिन्छ क्या, त्यो तलतिरबाट आफूतिर आइरह जस्तो सुनिन्छ। त्यो सरेक सरेक गर्दै नि नि भन्छ, स्यो स्यो गर्छ होइन, त्यो वस्तु हेरेर बोला जस्तो गर्छ, धपा जस्तो गर्छ, अनि त्यसरी चाहिँ आइरहन्छ। अनि को चाहिँ हो त यस्तो भन्ने लागिरहेछ। अब जोसुकै होस् बाल छैन खन्छु म भन्ने भयो। अनि खन्दै गएँ खन्दै गएँ, लगभग मैले 2 3 4 धार्ने जति चाहिँ झिकिसकेँ क्या त्यो तरुल होइन। तर पनि अह त्यो टुङ्गिने भने चाहिँ कुनै मेलोमेसै आएको छैन, सरङलङ गएको छ होइन। अनि त्यो तरुलको होइन जरा सलङलङ तल गएको छ। अब म खन्दै गएको छु खन्दै गएको छु होइन। अलिक तल पुगेपछि चाहिँ अब त्यो ऊ पनि फिजिन थाल्यो क्या, तरुल पनि फिजिन थाल्यो। सुरुमा चाहिँ यति लामो लामो आइरहेको थियो होइन, डाँक्ला परेको त्यस्तो, अनि पछिदेखि चाहिँ फिचेको अब यत्रो यत्रो ऊ आउनु थाल्यो क्या, चाक्लो खालको आउनु थाल्यो। त्यसपछि चाहिँ झन् मलाई त खुसी लाग्यो नि त, अब त्यत्रो मिहिनेत गरेर खनेको छु होइन, अब झन् धेरै आएपछि त छोडेर हिँड्ने कुरा भएन। अनि ढाड दुख्छ त्यस्तै होइन, त्यही पनि जाँगर छ भने त चलिरहेछ क्या त्यो बेलामा। त्यो बेलै कस्तो होला तपाईँहरू आफै सोच्नु न होइन। अब त्यस्तो बेलामा अब त्यो जङ्गलमा होइन, अब त्यो घर परिवारले पनि हाम्रो भनेकै हो, यहाँ त नजानु त्यहाँ तर्साउँछ यता त्यता भनेको, तर पनि म चाहिँ नमानेर होइन, जुन ठाउँमा चाहिँ अब जानु नहुने त्यही ठाउँमा गएर चाहिँ म रातभरि त्यो तरुल खनेर आएर रहेछु क्या। अनि मलाई केही थाहा थिएन होइन। अनि त्यो रातभरि पुरै खनिरहेको छु खनिरहेको छु होइन, मलाई राति भएको छ भन्ने पनि थाहा छैन। अन्त त्यसरी खनिरहेको छु खनिरहेको छु, त्यो कोही हिँड्या जस्तो लाग्छ, कहिले के जस्तो लाग्छ, अनि कहिले सरर माथिबाट होइन के चिप्लिया, त्यो हामीले सानो सानो हुँदा तपाईँहरूले पनि गर्नुभयो होला त्यस्तो कामहरू चाहिँ होइन। अब जङ्गलमा चाहिँ अब काठहरू काट्ने होइन, रुखहरू ढाल्ने, अनि त्यो सुलुल्ल चिप्ल्याउने क्या त्यो माथिबाट, हो त्यसै गरी चिप्ल्याएको जस्तो आवाज सुन्ने होइन। अनि त्यस्तो सुन्न थालेँ होइन, मान्छे त अझै रहन्, अझै खन्ने हो म त, गोठालाहरू त घर गएको छैनन् भन्ने लाग्यो क्या मलाई चाहिँ। अनि त्यसरी नि नि के के भन्छ होइन, त्यसरी म चाहिँ खनिरहेको छु खनिरहेको छु क्या। अब रातभरि नै अब खनि नै रहेको छु म चाहिँ, तर म राति भयो भने चाहिँ थाहा छैन। त्यहाँदेखि खन्दै गएँ खन्दै गएँ होइन, लगभग एक बोरा जति लगभग लगभग हुनै थाल्यो। म हाल्दै सार्दै खन्दै सार्दै गर्छु। अनि धेरै नै खनिसकेपछि त्यो लगभग ढुङ्गो आयो एउटा होइन, त्यो चाहिँ मैले कोदालोले फुटाउन पनि सकिनँ होइन, त्यहाँबाट निकाल्न पनि सकिनँ। अनि त्यसपछि अब के गर्ने त भनेपछि अब छोडिदिन्छु भने होइन। अनि त्यहाँबाट आफूलाई त रिस उठ्यो नि त्यो ढुङ्गा आएपछि त होइन, त्यत्रो मिहिनेत गरेको ठाउँमा अब लगभग मभन्दा पनि अब डबल जति नै खनिसकेँ मैले, धेरै गहिरो खाल्टो खनिसकेँ होइन। अनि त्यहाँबाट त मलाई त रिस उठ्यो होइन, काच्याक कुचुक पारिदिएँ त्यो तरुल भए जति ठाउँमा त त्यो तल टुङ्गोको चेपमा होइन, कसैले थाहा नपाओस् भनेर। अनि त्यो अलिअलि माटोले पुर्दै त्यो तरुल भए चाहिँ, अब किन अरूले खन्छ र मैले खने ठाउँमा भन्ने अब रिस उठ्यो होइन। अनि मेरो काच्याक कुचुक पार्दै त्यहाँबाट निस्केँ। अनि बोरा निकालेँ होइन, लगभग त्यो ट्याप्क बाँध्न पुग्ने मात्र बाँकी थियो क्या, नभए पुरै तरुलले भरिसकेको थियो। अनि त्यहाँबाट त्यस्तो गरिसकेपछि म चाहिँ अनि के गर्ने त अब यो कसरी लाने भन्ने भयो होइन। अब भाइहरू दाइहरू आए पनि अलिकति सजिलो हुन्थ्यो घर लानलाई भन्ने भयो। अनि म चाहिँ त्यो तरुललाई जुन तरुलको बेला हुन्छ त्यसैले टक्क माथि गाँठो पारेँ होइन, त्यो बोराको मुख बाँधेँ अन्त टक्क काँधमा हालेर होइन, कोदालो हातमा टक्क झुन्ड्याएर पुरै खतरा पाराले क्या अब घरमा चाहिँ पुरै सरप्राइज दिन्छु भनेर निस्केँ त्यहाँबाट।
निस्केर जाँदा त सुनसान छ क्या। म बाहिर निस्किँदा त ल चरा मुसा केही कराउँदैन, केहीको आवाज आउँदैन। अघिसम्म नि नि गरे कसैले के के गुड्का जस्तो लाग्यो होइन। अनि यसो त्यो माथितिर आकाशतिर हेरौँ भन्छ, पुरै रुखै रुख छ होइन, अलिअलि उज्यालो आए जस्तो लाग्छ। अन्त त्यस्तो भइसक्यो थियो, ल अब के चाहिँ गर्ने त भन्ने भयो होइन। अनि म चाहिँ जान्छु, अब वस्तुहरू गयो त होला नि भन्ने लाग्यो मलाई। अब म पुरै रातिसम्मै खनिरहेको थिएँ भन्ने अब आफूलाई केही थाहा छैन होइन। अब म चाहिँ दिउँसै छ अझै भन्ने लागिरहेछ। मलाई चाहिँ लागिरहेको छ कि अब 5 4 5 6 त्यस्तै होइन, त्यही बराबरको अब टाइम भइरहेछ जस्तो लाग्यो। अनि त्यसरी अब खन्दै जाँदा खन्दै जाँदा होइन त्यत्रो बितेछ होइन। अनि त्यसरी अब म चाहिँ जान्छु भने, अनि जाँदाखेरि चाहिँ अनि सबैतिर हेरेँ क्या मैले। अनि माथि डाँडामा आइपुगेपछि चाहिँ टक्क आकाशमा हेरेँ। अनि आकाशमा हेर्दाखेरि टक्क जुन छ होइन, जुन छ अलिक उज्यालै छ क्या, जे होस् उज्यालै छ। अनि त्यहाँबाट यता त्यता हेर्छु होइन, अनि आकाशलाई निहालेर हेरेको त मैले तारा पनि देख्छ है। अनि मैले त दिउँसै छ भनेको, तर तारा पनि आकाशमा देखिरहेको छ क्या। ल मलाई त अचम्म लागिदिएर भने अब त डर पनि लाग्यो। ल मैले त रातभरि तरुल पो खनेछु भन्ने लाग्यो। अनि त्यहाँबाट म चाहिँ अब जसरी हुन्छ चाँडै जान्छु भने अलि म त टाढै आइपुगेको थिएँ होइन तरुल खन्न नि, त्यो बाख्रा बस्तु लिएर नि। अनि म चाहिँ अलि स्याहार फ्याफ्या हुँदै त्यो उकालो लागेँ होइन, उकालो लागेँ। अनि उकालो लागेपछि चाहिँ त्यो ठुलो खोला भन्ने छ। अनि ठुलो खोलामा पुगिसकेपछि चाहिँ कस्तो थियो भने हल्का त्यो बगर टाइपको, त्यहाँ चाहिँ अल्लोहरू के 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 छ होइन, त्यो बाटो हुँदै जानुपर्ने म। अनि त्यहाँबाट चाहिँ म स्याहार फ्याफ्या गर्दै अब दौडिँदै त्यो सोल डाँडामा निस्केर अब ठुलो खोलाकोतिर लागेँ। लाग्दै थिएँ लाग्दै थिएँ होइन। जब म त्यो ठुलो खोलामा आइपुगेँ नि, त्यो बेला मैले यस्तो दृश्य देखेँ। त्यो दृश्य देख्दा मलाई यस्तो अनौठो लाग्यो कि त्यहाँ त एउटा सुन्दर युवती आफ्नै तालमा होइन घाँस काटिरहेकी थियो कि, त्यो चाहिँ रातो सारी लगाएकी होइन, कपाल खुल्लै छोडेकी, कम्मरमा त्यो नाम्लोको बरियो होइन टक्क बाँधेकी पटुका जस्तो नि, त्यस्तो देखेँ। मलाई अचम्म लाग्यो। अनि होइन यो केटी को रहेछ जस्तो लाग्यो। म उसको नजिकै नजिकै जाँदै थिएँ। मेरो त्यही बेलामा उसको अगाडि जाने क्रममा चाहिँ मेरो टक्क आङ फुलेर आयो, कता कता डर लागे जस्तो महसुस भयो। अब उसको अगाडि कसरी जाउँ, उसको अगाडि गएर म के भनौँ जस्तो लाग्यो। यति बेला नजिकै गएर पनि के गर्ने होला जस्तो लाग्यो। अनि के गर्ने त, अब अगाडि त गएँ, बाटो त्यही, उसको अगाडिबाट नजाउँ भने पनि नहुने, घर जाने बाटो त मेरो आखिरमा त्यही नै थियो। अनि म अब के चाहिँ गर्ने होला त, ओहो यो केटी चाहिँ अगाडि नजाउँ पनि नहुने। मेरो मनमा कता कता डर पनि लाग्यो, कता कता लड्डु फुटे झैँ पनि लाग्यो। त्यति बेला त्यो एउटा केटी घाँस काटिरहेकी थिए, तर गाउँले दिदीबहिनी पो हो कि जस्तो पनि लाग्न थाल्यो। अनि म त्यहाँ माथि एकछिन उभिएर चाहिँ अब उसलाई हेरिरहेँ होइन, निहालिरहेँ। ऊ आफ्नै सुरमा होइन, आफ्नै तालमा अब मुखले त्यो सुई सुई पार्दै सुसेल्दै होइन, एउटा गीतको भाका लिएर उसले सुसेल्दै घाँस काटिरहेकी थिए। अनि अचम्म लाग्यो क्या म। तर त्यो उसले घाँस चाहिँ काटिरहन्थे होइन, तर त्यसले आफ्नो मुठीको घाँस चाहिँ अब कहाँ राख्छ भन्ने चाहिँ म कहीँ पनि राख्दिनँ थिएँ क्या। त्यो उसले राख्यो भन्ने चाहिँ अब कतै थिएन क्या, उसको वरिपरि त्यो काटेर राखेको घाँस त हुनुपर्ने नि होइन। तर उसले काटेको घाँस पनि अह कतै पनि थिएन। उसले नन स्टप काटिरहेको थियो क्या घाँस चाहिँ, आफ्नै सुरमा आफ्नै तालमा सुसेल्दै होइन, गीतको एउटा लय लिएर त्यो जुन काटिरहेको छ, र त्यो घाँस चाहिँ अह छैन क्या, अन्त राखेको भुइँमा राखेकै छैन उसले, हातमा कचिया छ होइन, अनि त्यो कचियाले घाँस काटिरहेको छ, सब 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 काट्छ होइन। तर त्यो उसले जति घाँस समाएको मुठीमा त्यति घाँस छ होइन, त्योभन्दा बढ्दा पनि बढ्दैन, घट्दा पनि घट्दैन क्या। मैले त्यो उसको हात चाहिँ हेरिरहेको छु होइन, अनि मैले निहाल्दै हेरेँ निहाल्दै हेरेँ, अनि त्यो मेरो आँखा भने अब त्यो हातबाटमा मात्र नभएर हँसियातिर पनि गयो। तर हँसियाले भने घाँस नकाटेर केही कुरा अब केही जनावर भनौँ या केही कुराको अब केही वस्तु काटेर चाहिँ उसको त्यो हँसियाभरि रगत लतपतेको जस्तो देखिरहेको थियो होइन। अनि त्यो देख्दा मलाई अचम्म लाग्यो, डर पनि लाग्यो, होइन यो केटी को हो, यति राति के गर्दैछ यहाँ, यस्तो यस्तो कुराहरू मेरो मनमा खेल्न थाल्यो। अनि म त्यो हेरिरहेँ हेरिरहेँ, ऊ घाँस काट्दै काट्दै हल्का उकालो लाग्यो होइन, माथिल्लो डिलमा चढी र तल्लो डिलमा चाहिँ अब त्यो डिलभन्दा मुनि चाहिँ बाटो थियो। अनि त्यो बाटोबाट चाहिँ म चाहिँ अब अगाडि बढ्नुपर्ने थियो कि घर जानको लागि। र घर जानको लागि अगाडि बढ्दाखेरि चाहिँ अब कसरी जाने के गर्ने भन्ने लागिरहेको थियो। जब ऊ माथि चढ्यो अनि मलाई पनि घर जाँदा चाहिँ सजिलो भयो। अनि म पनि हतार हतार गर्दै त्यो तरुलको धोक्रो माथि काँधमा र कोदालो हातमा बोकेर अगाडि बढेँ। अगाडि बढेँ, अलिकति अगाडि मात्र पुगेको पछाडिबाट कसैले बोला जस्तो आवाज आयो। अनि मेरो भने अब पछाडि फर्केर हेर्ने हिम्मत चाहिँ छैन के, अह छँदै छैन। म पछाडि फर्केर भने हेर्दै हेरिनँ, म त्यतिकै चुपचाप उभिएँ। फेरि बोलाउँछ कि भन्ने सोचले म चाहिँ उभिरहेको थिएँ, तर पनि अह कसैले मलाई बोलाएन। त्यसपछि म दुई पाइला फेरि अगाडि बढेँ र फेरि त्यही आवाज आयो, त्यही स्वरमा कसैले मलाई बोलायो। म फेरि उभिएँ, उभिसकेपछि अह फेरि केही भनेन। अनि त्यसपछि चाहिँ अब म पछाडि हेर्छु भनेर मैले आफ्नो मुन्टोलाई टक्क पछाडि मात्र के लगेको थिएँ, मेरो मुन्टो त यत्तिकाको यत्तिकै, मैले जति बल गर्दा पनि अगाडि ल्याउन भने सकिनँ, यत्तिकै छ कि साइडमा मात्र मेरो त लुक्स नै। त्यसपछि त झनै मलाई अब डर लाग्यो होइन, अब के गर्ने कसो गर्ने हुन थाल्यो क्या। अब त पुरै मुन्टो बाङ्गिया छ, अगाडि हिँड्न पनि अब त गाह्रो भयो होइन, साइडतिर हेरेर चाहिँ कसरी हिँड्ने, लडिने पो हो कि। त्यही माथि आफ्नो त काँधमा बोरा छ, हातमा कोदालो छ, अगाडि जानु पऱ्यो नि त, यसरी हुँदैन। त्यही पनि अब जसरी हुन्छ अगाडि चाहिँ जा भाइ भनेर आफ्नै मनलाई भनेर म अगाडि बढ्दै थिएँ बढ्दै थिएँ होइन। अनि अगाडि बढ्दै जाँदा बढ्दै जाँदा अब बिस्तारै बिस्तारै गएको, फेरि कसैले बोलायो। अब पछाडि नहेरौँ भन्दा पनि मुन्टो पछाडि नै फर्किरहेको छ क्या, साइडमा छ, जसरी पनि देखिहाल्छ। अनि त्यहाँबाट डराई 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 अगाडि बढ्दै थिएँ। अनि त्यहाँबाट अगाडि बढेपछि हल्का डाँडो आउँछ, त्यो जुन ठुलो खोलो कटिसकेपछि हल्का डाँडो आउँछ, त्यहाँ चाहिँ एउटा चिप्ले ढुङ्गो भन्छ कि हाम्रो गाउँतिर चाहिँ सबैले होइन। अनि त्यो चिप्ले ढुङ्गोबाट मुनि चाहिँ ठुलो पहरो छ होइन। त्यहाँ चाहिँ के भएको थियो अरे भन्दा पहिला एकजना गाउँकै हाम्रो दिदी पर्ने भनौँ अब होइन, अलि निकै वर्ष अगाडि नै हो यो चाहिँ, दिदी पर्ने लगभग त्यस्तै 15-16 वर्षको हुनुहुन्थ्यो अरे उहाँ होइन। अनि उहाँ चाहिँ घाँस काट्न जानुभएको थियो अरे क्या, घाँस काट्न जानुभएको थियो अरे। अनि घाँस काट्न जाने क्रममा चाहिँ त्यो चिप्ले ढुङ्गामा चाहिँ लगभग त्यो पानी पर्ने त्यो बर्खायाममा चाहिँ खुब धेरै लेउ लाग्ने क्या, लेउ लाग्ने, त्यो बाटो हिँडी नसक्नु हुन्थ्यो अरे क्या त्यो बाटो। अब त्यो ढुङ्गो त जसरी पारो गर्नु पऱ्यो होइन, ल त्यस्तो धेरै त्यो तेर्सो त्यो ऊ पनि होइन क्या, त्यो ओह्रालो टाइपको पनि होइन त्यो ढुङ्गो होइन, हल्का हल्का मात्र ऊ त्यो तेर्सो हुन चाहिँ होइन, हल्का हल्का ओह्रालो परेको मात्र हो, त्यस्तो खासै ऊ त होइन, मान्छेहरू सहजै जान आउन सक्ने हो। तर त्यो बर्खा बेलामा चाहिँ जहाँ आँटेको त्यहीँ मान्छे लड्ने खालको हुने क्या। अनि त्योभन्दा मुनि चाहिँ एकदमै पहरो होइन। अब त्यो चिप्ले ढुङ्गाबाट चिप्लिसकेपछि एकैचोटि त्यो ठुलो खोलामै पुग्ने हो क्या, फेरि कहीँ कतै नठोकिकन सिधै तल झर्ने हो त्यो चाहिँ होइन, हामफाले जस्तै गरेर झर्ने नै हो। अनि त्यहाँनिर के भएछ भन्दाखेरि चाहिँ त्यो हाम्रो गाउँको दिदी चाहिँ त्यहाँबाट घाँस काटेर होइन फर्किने क्रममा चाहिँ त्यो पानी परिरहेको होइन, अनि पानी परिरहेको बेलामा त्यो चिप्लेर चाहिँ लडेर मृत्यु भएको रहेछ क्या, उहाँको मृत्यु भएको रहेछ। अनि उहाँको आत्माले चाहिँ होइन किचकन्डी बनेर त्यहाँ तर्साउने गर्थ्यो अरे क्या, तर्साउने गर्थ्यो अरे। अनि हाम्रो हजुरबाहरूले भन्नुहुन्थ्यो कि ए त्यहाँनिरको केटी त त्यो ठुलो खोलामा त घाँस काटेर बस्छे, खुब गीत गाउँछे भनेर भन्नुहुन्थ्यो होइन। अनि त्यसो भन्नुहुन्थ्यो। अनि हामीले चाहिँ अब नपत्याउने कि अब हामी त खुब पढी लेखेका जस्तो गर्ने होइन, पढी लेखेको जस्तो गर्ने। अनि त्यहाँबाट त्यो यस्तो यो परम्परागत कुराहरूलाई चाहिँ केही नमान्ने कि यो भूत प्रेत धामी झाँक्री भगवान्हरूको त केहीको विश्वासै नगर्ने हामी होइन। अनि हजुरबाले हजुरआमाले भनेको कुराले चाहिँ अब नपत्याउने होइन, अब ए विज्ञानले त भूत प्रेत हुँदैन भनेको छ भन्ने खालको हामी चाहिँ एउटा हुन्छ नि इगो हुन्छ नि त हाम्रो पनि होइन। अनि त्यस्तो इगो देखाउने गर्थ्यौँ।
तर त्यहाँ चाहिँ साँच्चीकै त्यस्तो गर्दो रहेछ होइन। मैले त्यो दिन चाहिँ देखेँ। अनि त्यसरी देखिसकेपछि अनि मलाई चाहिँ अनि त्यो कुराहरू सम्झेँ क्या मैले, त्यो घाँस काटेको देखिसकेपछि। अनि टक्क त्यो उसमा आइपुगेँ क्या म, त्यो जुन चिप्ले ढुङ्गामा त्यो तरुलहरू सब आफ्नै हातमा छ होइन, काँधमा छ तरुल, अनि मुन्टो बाङ्गै छ। अनि मुन्टो बाङ्गेकोतिर चाहिँ त्यो पहरो होइन। अनि मैले त्यो यसो बाङ्गिरहेको होइन, अनि ठ्याक्क आफूभन्दा अगाडिपट्टि अब साइड यस्तो हेरिरहेको छ नि त, अनि यो अगाडिपट्टि चाहिँ ठ्याक्कै उगे त्यो एउटा यस्तो आवाज सुनेँ कि मैले, त्यो चाहिँ चिच्याएर कालिरहेको छ क्या, एकदम डरलाग्दो स्वरमा होइन, चिच्याएको आवाज सुने। अनि मेरो त त्यसपछि त मुटु टुक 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 गर्न थालिसक्यो होइन, अनि डरले पुरै पसिना आइसक्यो। अनि त्यहाँबाट ओहो के चाहिँ भयो होला त आज, को करायो यसरी, के भयो भन्ने लाग्यो होइन। अब दायाँ बायाँ हेर्न पनि आफ्नो मुन्टो घुम्ने होइन, पुरै खुट्टै सुद्धा घुमाउनु पऱ्यो, ज्यानै घुमाउनु पऱ्यो। अनि त्यसपछि त डर लाग्यो। अनि म त्यहाँबाट पनि डराउँदै डराउँदै अगाडि बढ्दै थिएँ। अनि एउटा केटी फेरि अगाडि आई, आफ्नै सुरमा क्या सर्ल्याङ सर्ल्याङ घाँस काटिरहेको छ क्या, त्यहाँ केटा हो या केटी चाहिँ थाहा भएन, तर ऊ चाहिँ गीत गाइरहेछ क्या। त्यो केटीको आवाज चाहिँ मैले सुनिरहेको छु, आवाज चाहिँ सुनिरहेको छु होइन, गीत गाउँदै गाउँदै घाँस काटिरहेको छ सर्ल्याङ सर्ल्याङ, त्यो घाँसहरूको त्यो बोटाहरू हल्लाउँदै होइन, साराक सुरको आवाज पार्दै टक्क गीत गाउँदै घाँस काटिरहेको छ त्यो त। अनि होइन को चाहिँ रहेको थियो यहाँ चाहिँ फेरि भन्ने लाग्यो। म अगाडि बढ्दै बढ्दै गएँ। अनि त्यो चाहिँ बाटोभन्दा मुनि डिल मुनि थिएँ होइन, डिल मुनि थिएँ। म टक्क ऊभन्दा माथि नै पुगेँ क्या, माथि पुगेँ टक्क हेरेँ होइन, हेर्दाखेरि केटी क्या राम्रै छ। अनि यसो निहालेर हेरेँ, ल त्यो पछाडिकै केटी के, त्यो मैले जुन ठाउँमा ठुलो खोलामा भेटेको थिएँ नि, हो त्यही केटी चाहिँ त्यहाँ अगाडि पनि ल त्यही केटी छ। मलाई त त्यसपछि त झनै डर लाग्यो, अनि यो केटी कसरी यहाँ आइपुगे, यो केटी चाहिँ यहाँ आउन त म भन्दा पछि चाहिँ कसरी यहाँ अगाडि आइपुग्यो, कताबाट आइपुग्यो जस्तो लाग्यो कि। अनि यो त अनि सोचेँ कि अब यत्रो पहरो थियो कसरी आइथ्यो यहाँ भन्ने लाग्यो होइन। अनि अगाडि आएँ, हेरेँ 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 हेरेँ, अनि त्यसले पनि मलाई पिलिक्क हेरी। अनि उसले हेर्दाखेरि त होइन उसको आँखा भने एकदमै रातो रातो बलिरह जस्तो लाग्यो मलाई। अनि त्यस्तो लागिसकेपछि ओहो यो केटी त साँच्चीकै किचकन्डी हो कि क्या हो भन्ने लाग्यो। अनि म डराउँदै डराउँदै अगाडि बढ्दै थिएँ होइन, उसले त मेरो नाम लिएर बोलाइदिए। म जहाँ पुगेको थिएँ त्यहीँ टक्क उभिएँ। अनि उसले बोलाइरह्यो मलाई दुई तिनचोटि होइन। अनि हाम्रो हजुरबाईहरूले भन्नुहुन्थ्यो कि अनि के गरी भूत प्रेतले बोलाइहाल्यो भने त्योसँग नबोल्नु, उसको आमन्ने सामन्ने नहुनु भन्नुभएको थियो होइन। अनि मैले त्यही झट्ट सम्झेर ओहो बोल्नु हुँदैन भन्ने सोचेँ। तर त्यो केटीले भने के भन्यो भने मलाई, तिमी भूत प्रेत भनेर डराएको होला, म भूत प्रेत होइन, मलाई चिनेनौ भन्यो क्या। अनि त्यस्तो भनिसकेपछि ल यो भूत होइन रह, गाउँकै मान्छेहरू रहेछन् क्यारे भन्ने लाग्यो मलाई। अनि म फरक्क फर्केर त्यो उसपट्टि फर्किएँ। अनि हजुर भने होइन। अनि हजुर भनिसकेपछि त अनि फेरि त्यसले के भन्यो भने तिमीले मलाई चिनेनौ, मैले हजुर भने होइन। अनि हजुर भनिसकेपछि उसले भन्यो कि तिमीले मलाई चिनेनौ, म त तिम्रै गाउँको मान्छे हुँ त। त्यो केटीको भने एकदमै आँखा रातो रातो अनि मुखमा डरलाग्दो खालको हाँसो भरिएको थियो। अनि त्यो देख्दा त झनै मेरो अब के होइन पुरै शरीर जिरिङ जिरिङ हुन थाल्यो। होइन यो त मान्छे त हुँदै होइन, हाम्रो गाउँको त मान्छे यस्तो कोही छँदै छैन भन्ने लाग्यो कि मलाई। अनि त्यसपछि लौ आजको दिन यतिमै अन्तिम रह भन्ने अब अनेकौँ सोच्न थालेँ होइन। तर त्यो केटी भने मसँग अनेकौँ कुराहरू गर्न थाल्थ्यो कि, कुरा गर्न थाल्थेँ। अनि म चाहिँ अब बोलेको छुइनँ होइन, कसरी हुन्छ त्यहाँबाट भागौँ भन्ने मात्र भइरहेछ मलाई चाहिँ। अब खुट्टाहरू थरथर कामिरहेछ होइन। अब त्यो केटीले चाहिँ अब मेरो त्यो जुन हाउभाउ होइन देखेर अब अनुहारको एक्सप्रेसन देखेरै थाहा पाइसक्यो यो धेरै डराइरहेको छ भन्ने कुरा। अनि त्यसपछि उसले भन्यो कि डराउनु पर्दैन, नडराउ, म केही गर्दिनँ, म त घाँस काट्न आएको हो, मलाई कोही साथी भन एकछिन बस, अहिले सँगै जाउँला भन्न थालेँ कि। अनि त्यसपछि त अनि मैले के गर्ने कसो गर्ने भयो।
अनि त्यसपछि म चुप लागेँ अनि हुन्छ भने क्या, मैले मुन्टो हल्लाएर हुन्छ भनिदिएँ। अनि त्यति त्यो घाँस काट्न थालेँ, म चाहिँ त्यो ढुङ्गामाथि बसिरहेँ होइन, त्यो आफ्नो कोदालोलाई र तरुललाई साइडमा राखेँ। अनि त्यसपछि उसले सोध्यो कि मलाई, के तिमी तरुल खन्न आएको, भोलि त माघे सङ्क्रान्ति हो, कति ल्याऊ मलाई पनि देऊ अलिअलि भने। अनि मलाई चाहिँ अनि त्यत्रो दुःख गरेर ल्याएको दिन्न जस्तो पनि लाग्यो होइन, तर पनि यति साह्रो त नभन केटा भनेर अब आफ्नो मनलाई सम्हाल्दै अनि हुन्छ त भने। अनि त्यहाँबाट अहिले देऊ, जाने बेला अलिकति छोडिदेऊ है, म पनि माघे सङ्क्रान्ति मान्नु पऱ्यो भनेर यस्तै यस्तै के के भन्न थालेँ। अनि हामीबिच कुरा हुँदै गयो हुँदै गयो होइन। ऊ त अब मसँग वर्षौँ पहिलेदेखि चिनेको जस्तो अरे क्या बोल्न थालेँ, त्यतिखेर बोल्न थालेँ, छिनछिनमै रिसाउँथे, छिनछिनमै खुसी हुन्थेँ होइन। अनि मलाई पनि उसको बानी भने अब मन पर्न थाल्यो क्या एकछिनपछि त। अनि मन पर्दै गयो मन पर्दै गयो होइन। अनि उसले तिम्रो घर चाहिँ कहाँनिर हो भने, अघिसम्म तिम्रै गाउँको मान्छे हो भनेको मान्छेले अहिले तिम्रो घर चाहिँ कहाँ हो भनेपछि त मेरो त पुरै हङ्सले ठाउँै छोडे जस्तो भयो नि त होइन। म त पुरै सक भएँ, होइन यसले किन यस्तो भनिरहेको छ भन्ने लाग्यो। अनि त्यसपछि त त्यो केटी होइन, अनि मैले चिनेको भने होइन अघि तपाईँले भनेर मैले तपाईँ सम्बोधन गरेँ। अनि त त्यो भने होइन। अनि उसले चाहिँ के भन्दै थियो भने, होइन तिमी मलाई त साथी नभएर पो मैले यस्तो भने त, साथी भए भए त म तिमीलाई बोलाउने पनि थिइनँ भन्न थालेँ। अनि मैले पनि अब यहीँ हो तल अलिकति तल घर हो भनेर भने होइन। अनि त्यसपछि केटीलाई पनि मैले सोधेँ तपाईँको घर कहाँ हो भने, ए मेरो त यहीँ नजिकै त हो नि भने। अब त्यति नजिकै चाहिँ कसैको पनि घर भने फिटिकै थिएन, लगभग त्यो जङ्गलबाट सबभन्दा नजिकै घर भनेको म अनि मेरो अनि त्यो मेरोभन्दा माथिल्लो घरको अङ्कलको मात्र थियो होइन। तर अङ्कलको घरमा भने त्यस्तो युवतीहरू कोही पनि थिएन, त्यही पनि रातो साडी लाउनेवाला त्यहाँ को थियो र, कोही पनि थिएन। उसले त्यस्तो भने सुन्दा मलाई अचम्म लाग्यो, म सोचमग्न भएँ क्या, म सोच्न थालेँ होइन को चाहिँ आएछ त आज, किन मलाई तिम्रो गाउँको केटी हो भनिरहेको छ भन्ने लाग्यो। अनि म चाहिँ ओहो यो को होला, कहाँदेखि आयो होला त्यस्तो अजिब खालको मान्छे भन्ने लागिरहेको छ होइन। अनि मैले त्यस्तो सोच्यो भने पनि उसको बारेमा केही नराम्रो सोच्यो भने नि तिमीले केही सोच्या हो, मलाई केही भन्यौ हो भनेर भन्छ होइन। अनि त्यसपछि चाहिँ मलाई उसको बारेमा सोच्न पनि डर लाग्यो कि, डर लाग्यो। अनि मेरो मनमा अब कसरी भागौँ भइरहेको थियो होइन। अनि म चाहिँ अब चाहिँ भाग्छु भनेर प्लान गर्दै थिएँ होइन मनमा नै। अन्त तिमी त्यसरी प्लान दुनियाँथरी नाटक पार्दै पर्दैन जानलाई, एकैछिन पख न सँगै जाउँला भन्छ होइन। ऊ घाँस काटिरहेछ काटिरहेछ होइन। लगभग त्यसले हामी त्यहाँ 1.5देखि 2 घन्टा जति बस्यौँ होला होइन कुरा गर्दै। अनि त्यसपछि उसले टक्क आफ्नो कम्मरको त्यो नाम्लो झिक्यो होइन, नाम्लो डोरी झिक्यो होइन। अनि त्यो चिप्ले ढुङ्गाभन्दा अलिक पारिपट्टि थियो हामी चाहिँ होइन। अनि त्यहाँनिर एउटा हल्का सम्म परेको अलि भिरभिर टाइपको ऊ छ क्या। अनि त्यहाँनिर नाम्लो बिसायो। अनि मैले भनेँ कि यहाँनिर त मुठाहरू गुन्टेर तल पुग्दैन, अलि सम्ममा भारी हाल्नु भने कि। अनि तर त्यसले के भन्यो भनेदेखि, ए यस्तो म त कस्तो कस्तोमा त भारी हालिदिन्छु, यो त सम्म हो मेरो लागि त भने होइन। अनि मलाई त त्यसको कुरा सुनेर झनै अचम्म लाग्यो। र त्यो केटीले त्यो भारी हाले देख्दा पनि मलाई अचम्म लाग्यो क्या। उसले त्यो मुठाहरू समाई बस्दिन थियो क्या, त्यो गुन्टे गुन्ट्योस् भन्ने टाइपले ऊ छोडिदिन्थे। तर त्यो मुठाहरू भने चाहिँ अब उसले जहाँ राख्थे होइन टक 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 अडिन्थ्यो। अनि त्यो देख्दा म अचम्म लाग्यो, होइन कसरी यसले भारी हाल्यो होला त, एउटा मुठा गुन्टिँदैन, यस्तो ओह्रालो छ भन्ने अब मेरो मनमा लाग्न थाल्यो। अनि त्यसपछि उसले चाहिँ के त्यो के भन्छ अब त्यो भारी हाली र नाम्लो खसी होइन, ल म भारी बोक्छु धकेल्देऊ ल भने कि। अनि मैले हुन्छ भने। अनि टक्क म त्यो भारीको पछाडिपट्टि गएँ, ऊ अगाडि थिएन। अनि टक्क ऊ चाहिँ त्यो नाम्लोनिर बस्न लाग्दाखेरि सर्र चिसो हावा आयो। अनि मेरो आँखा भने उसको ढाडपट्टि गयो। अनि उसले लगाएको त्यो चोलो थियो होइन, त्यो त्यसमा हावा पर्दा त त्यो चोलो नै उसको ढाडै छिरेर भित्र छिरा जस्तो देखेँ क्या मैले। अनि मैले हत्तन आमा तिम्रो ढाडमा के भयो भनेर भने होइन। अनि उसले मुसुक्क मपट्टि फर्केर हाँस्दै भने कि होइन मलाई केही भएन, मेरो यस्तै हो, ढाडै यस्तै हो भने होइन मुसुक्क हाँस्दै। अनि मैले पनि ल होला त भने। अनि हामी कुरा गर्दै गर्दै अनि मैले भारी सारी ठेल्दै, अनि भारी ठेलेपछि ऊ अघि अघि हिँडी, म पछि पछि आइरहेको छु होइन। अनि मैले उसलाई विचार गर्दै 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 हिँडेँ, कुरा गर्दै गयौँ हामी त अब एक अर्कासँग नजिकै भए जस्तो भयो। अनि दोबाटो साइड पुग्यौँ क्या हामी। अनि त्यसपछि अनि ऊ पनि म जता जानुपर्ने त्यतिपट्टि लागिरहेको छ। अब मैले चाहिँ सोचेँ कि अब यो यता मासतिर जाली भन्ने सोचिरहेको थिएँ, तर ऊ पनि तलतिरै लाग्यो। तलतिरै लागेपछि त अनि म ओहो यो के को हो भनेर अब निहाल्दै हेरेँ क्या। अनि उसले चाहिँ भन्दै थियो कि तिमी पनि मसँगै हिँड, आज तरुल लिएर जाउँ, मेरो घरमा तामाको खड्कुलो छ, त्यहाँ उसिनौँला खाउँला दुईजना रमाउँला बसौँला भन्न थालेँ। अनि होइन म त आज त जसरी नै जान्छु, मम्मीहरूलाई भनेको छु कि टन्न तरुल खनेर ल्याउँछु आज भनेर हिँडेको छु म त भनेर फुइलाइदिएँ कि अलिअलि गफ दिएँ होइन। अनि त्यसपछि ए तिमी पनि गफ हान्न त अलिअलि रहन्छौ भनेर यता त्यता के के भन्न थालेँ। अनि हामी कुरा गर्दै गर्दै अगाडि बढ्दै गयौँ बढ्दै गयौँ होइन। अनि बल्ल तल्ल अलिक परै पुगेपछि एउटा काफलको ठुलो रुख छ होइन, त्यहाँ चाहिँ त्यसलाई चाहिँ नेपाली काफल पनि भन्छन् कि हाम्रो गाउँतिरकाले चाहिँ। त्यो नेपाली काफल हो कि कुन काफल हो चाहिँ मलाई थाहा भएन, तर त्यसलाई चाहिँ नेपाली काफल भन्छन्। तर एकदमै ठुलो भयङ्कर खालको रुख छ। त्यहाँनिर पुगेपछि केटीले मलाई थकाइ लाग्यो तिमी हिँड्दै गर भने क्या। अनि त्यहाँबाट त्यो भनिसकेपछि मलाई अलि कता कता अब अचम्म लागे जस्तो पनि भयो होइन। अनि अघि चाहिँ अब यत्रो बेर चाहिँ मलाई कुराएर होइन उसले राखी सँगै जानुपर्छ भनेर, तब अनि म जब कुरेर त्यहाँसम्म आइसकेपछि मलाई थकाइ लाग्यो तिमी हिँड्दै गर भने। अनि त्यो भनेपछि झट्ट रिस पनि उठ्यो मलाई होइन, अघि चाहिँ किन कुराएर राखेँ त भने क्या म रिसाउँदै। अनि त्यो भनेपछि अनि केटीले के भन्यो भने तिमी जाऊ भनेपछि जाऊ न, किन बसिरहन्छौ, मेरो घरै यहीँ हो भने। ल घरै त्यहीँ हो भनेपछि मलाई त झनै अब डर लाग्यो, कहाँ छ त यहाँ घर मान्छेको भन्ने लाग्यो होइन। अनि त्यो भनिसकेपछि अनि ओहो यो केटी के खालको कुरा गर्छ, नाटक नगर ल हिँड्नु जाउँ भने होइन मैले नि। अनि त्यो केटी भने म जान्न भनेपछि जान्न जान्न तिमी जान्छौ कि जाँदैनौ भने होइन। अनि मसँग पुरै रिस उठेको जसरी बोल्न थालेँ होइन। अनि ऊ कति कति बेला चाहिँ अब मायाले भन्थ्यो कि मलाई तिमी पनि यहीँ बस आज, दुईजना सँगै बसौँ, मेरो घरमा कोही छैन केही छैन, बसौँ तरुल पकाउँ, तिमीले ल्याएको छँदैछौ खाउँला दुईजना रमाउला भनेर के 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 भन्दै थिएँ। अनि मलाई भने अब कता कता रिस पनि उठिरहेको थियो, कतै कतै त्यसको कुरा पनि अब ठिकै हो जस्तो पनि लागिरहेको थियो। तर त्यहाँ घरहरू केही नभएकाले अब म फिक्स भइसकेको थिएँ कि यो मान्छे नभएर भूतै हो, म यहाँबाट जसरी नै भाग्नै पर्छ भनेर भन्ने भइसकेको थियो। र म पनि उसले अनि म त जान्छु भने होइन। अनि केही बेरको हाम्रो दुई बिचको वार्तालापपछि म त जान्छु भनेर अब त्यही कुरामा जान्छु भन्ने कुरामै म चाहिँ अडिग भएँ होइन। त्यसपछि ल जाऊ तिमी भने होइन, म टकटक गएँ। अनि ऊ चाहिँ मेरो पछि पछि अब आएको जस्तो लाग्ने क्या मलाई, मेरो पछि पछि आइपो रहेको छ कि जस्तो लाग्ने। तर पनि म चाहिँ अगाडि गइरहेको छु गइरहेको छु टक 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 होइन, ऊ बगिरहेको छु होइन। अनि मैले अलिक पर पुगेर सम्झेँ होइन, अलिकति लगभग 5 मिनट जति हिँडेपछि सम्झेँ, ल त्यो केटीले मसँग तरुल मागिरहेको थिएँ, दिनै बिर्सेछु भन्ने भयो मलाई। त्यस्तो भयो। अनि त्यहाँबाट त कता कता अनि ए छोडिदे भन्ने पनि भयो। अलि अगाडि पुगेको छु फेरि त्यसलाई दिनुपर्ने मागेको थिएँ भन्ने लाग्छ होइन। अनि म फेरि फर्केँ तरुलको बोरा बोकेर आएँ। अनि टक्क आउँदाखेरि चाहिँ त्यो केटी त होइन त्यो काफलको बोटमा घुमेर त्यो पूजा गरे जस्तो गरिरहेको थियो क्या, त्यसो गरिरहेको थिएँ। अनि म त्यहाँ टक्क पुगेँ, केटी मुस हाँस्दै हाँस्दै आएँ। जब म त्यहाँ पुगेँ त्यो केटी भने मतिर फर्केर मुसु मुसु हाँस्दै भन्दै थिए, ए तिमी आयो, मलाई थाहा थियो तिमी फर्केर आउँछौ भन्ने कुरा। त्यो सुन्दा मलाई झनै अचम्म लाग्यो, होइन मैले यसलाई त केही भनेकै थिएन, यसलाई यो सब कुरा कसरी थाहा भयो होइन, अनि कसरी थाहा भयो यसलाई भन्ने भयो। अनि मैले पनि अनि डराउँदै डराउँदै भने कि अघि तपाईँले तरुल माग्नु भएको थियो, म त त्यही ल्याइदिन मात्र आएको हो त्यति भने। तर केटी भने हाँस्दै हाँस्दै ए तिमीले त्यो पनि सम्झिरहेको थियौ, एकदमै उत्सुकता भएर के, एकदमै त्यो खुसी भएर होइन हर्कका साथ उसले भनिरहेको थियो कि ए तिमी आयौ टाइपको, एकदम के अलि छुट्टै पाराले बोलिरहेको थियो होइन। त्यो देख्दा चाहिँ मलाई अचम्म लाग्यो।
अनि होइन यो केटी मसँग किन यस्तो व्यवहार गरिरहेको थिए भन्ने लाग्यो होइन। त्यो केटी भने त्यो काफलको रुखमा होइन वरिपरि घुमेर पूजा गर्दै बसिरहेको जस्तो थियो क्या पहिला म त्यहाँ पुग्दा। त्यसो भने अनि त्यहाँबाट हुन्छ देऊ न त कति दिन्छौ भने होइन। मैले पहिला त अब हल्का अब आफूले त्यत्रो दुःख गरेर खने होइन, त्यो दिन पनि माया लाग्यो। माया लागिसकेपछि धेरै त दिन्न भन्ने लाग्यो। अनि दुई तिनवटा कुड्काखेरि कुड्का होइन यति यति लामो हो, मैले दुई तिनवटा अब एकजनालाई कति चाहिँ चाहिन्छ र भनेर दिएँ। तर दिँदाखेरि चाहिँ अब म एक्लैले खाने होइन नि यो त, मलाई त अलि चाहिन्छ भनेर माग्छ के। अनि मलाई त कता कता रिस पनि उठ्यो होइन, अब आफूले त्यत्रो दुःख गरेर खनेको छु तर त्यसले चाहिँ यसरी माग्दा त अब रिस उठ्दैन, उठ्छ नि होइन। अनि मलाई पनि रिस उठ्यो। अनि मैले चाहिँ अनि हल्का अनगना जस्तो गरेँ। अनि त्यो केटीले अझ रिसाउँदै भने कि ठिक छ नदिने भयो भने नदेऊ भने होइन। अनि त्यही पनि मैले एक दुईवटा थपिदिएँ त्यहाँबाट। अनि म चाहिँ त्यहाँबाट आफ्नो पोको बाँधेर त्यो तरुलका लहराले नै अनि फेरि काँधमा हालेर जान थालेँ। अनि जान थालिसकेपछि उसले भन्यो कि अब तिमी यहाँबाट त्यत्तिकै नजाऊ, म तिम्रो यो तरुलको लागि चाहिँ केही दिन्छु तिमीलाई पनि भने होइन भित्र पसी। तर म चाहिँ त्यही बेलामा चाहिँ भाग्ने मौका मेरो यही हो भनेर म फरार भागेँ होइन, भागेँ। अनि भागिसकेपछि पछाडि पछाडि ऊ म मेरो पछि पछि पछ्याउँदै आएको जस्तो लाग्यो क्या मलाई, आएको जस्तो लाग्यो। अनि म त्यही पनि भागिँदै गएँ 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 होइन। अनि टक्क म पुरै थाके जस्तो भएँ क्या अलिकति त्यसरी कुदिसकेपछि होइन, थाके जस्तो भयो। त्यो त्यही पनि भारी बोकेर कुदेको होइन, किन नथाक्नु हो र। अनि अगाडि पुगेँ, धेरै अगाडि पुगिसकेपछि अनि चट्ट मनमा लाग्यो ओहो यो भूतसँग आज म किन यसरी दोहोऱ्याइ तेह्राइ गरेर कुरा गरेँ, यो त भूत नै हो, यस्तो गर्न नहुने मैले भन्ने सोचले होइन त्यस्तो सोच्दै सोच्दै अगाडि बढेँ। अनि म जब त्यो डाँडामा पुगेँ, मेरो घरभन्दा अलि माथिको डाँडामा होइन, त्यहाँ पुगिसकेपछि टक्क भाले बासो है। अनि मलाई त अचम्म लाग्यो, लु यति बेला किन भाले बासो भन्ने लाग्यो होइन। भाले बास्यो। अनि त्यत्तिकैमा अनि म आउँदै थिएँ, आउँदै बिस्तारै आउँदै थिएँ आउँदै थिएँ होइन। अनि आउँदै गर्दा आउँदै गर्दा अनि हाम्रो आँगनमा चाहिँ को हो होइन, टक्क त्यो टर्च बालेर यताउता घुमेको देखेँ क्या मैले आँगनमा। मान्छे, एकजना मान्छे टक्क आयो। अनि यतापट्टि लगभग त्यो टोइलेट साइडमा आयो, टर्च बालेर आएको थियो क्या त्यो मान्छे चाहिँ, टर्च बालेर आयो होइन। अनि एकछिन त्यहाँ गायब भयो। अनि गायब भइसकेपछि फेरि फर्क्यो उतै जताबाट आयो त्यतै गयो। अनि मलाई लाग्यो कि अब बुवाहरू टोइलेट आउनु भयो होला जस्तो लाग्यो होइन। अनि त्यसरी आउँदाखेरि अब गाउँभरि अब भालेहरू बासेहरू सुनिन थाल्यो क्या, भालेहरू बासे त्यस्तै त्यस्तै सुनिन थाल्यो। अनि मलाई अचम्म लाग्यो, होइन म त के हो आज रातभरि नै तरुल खनेछु कि के हो भन्ने लाग्यो। अब चाहिँ मलाई जब त्यो भालेहरू बास्यो नि तब चाहिँ मलाई त्यो फिल भयो कि अब म चाहिँ रातभरि आज तरुल खनेर बसेछु, भूतसँग कुरा गरेर बसेछु, किचकन्डीसँग कुरा गरेर बसेछु भन्ने लाग्यो। अब त ओहो मनमा कता कता डर पनि लाग्न थाल्यो, अब मलाई भोलिबाट के हुने हो कि, म बिरामी पर्ने हो कि, त्यस्तै त्यस्तै लाग्न थाल्यो। अनि त्यहाँबाट म घर गएँ होइन। अनि घर जाँदा त ल भित्रबाट ढोका बन्द छ कि लक छ होइन। अनि म ढकढक ढकढक पारेँ, अनि कोही उठेनन्। अनि बुवाभित्र बोले जस्तो सुने, को जा त हेर भने जस्तो सुने होइन। अनि मम्मी आउनुभयो, ढोका खोलिदिनु भयो। अनि मलाई देखेर त मम्मी छक्क पर्नुभयो क्या, पुरै छक्क। अब काँधमा म पुरै त्यो तरुलको पोको बोकेँ होइन, पोको भन्दा नि धोक्रो बोकेको होइन, एक धोक्रै छ तरुल पनि, अनि एउटा हातमा कोदालो झुन्ड्या छु। त्यो देख्दा त अब मम्मी पनि छक्क के। अनि मम्मीले त रिसाउँदै मलाई गाली गर्नु, होइन त मुर्दार कहाँ मरेको थिइस् यत्रो दिन रातभरि, तेरो तरुल हामीलाई खानु परेको छैन, जहाँ लगेर खान्छस् खा भनेर यस्तो गाली गर्नुभयो कि होइन बिहान त्यो राति होइन। अनि म त ओहो डरै लाग्यो म मम्मीको त्यो रिस देख्दा नि होइन। अनि मम्मी त कहाँ कहाँ मरेछ भने त खुब तरुल खन्न गाह्रो है, रातभरि खनेर बस्यो, अहिले कति बज्छ थाहा छ भनेर गाली गर्नुभयो। अनि मैले मम्मीलाई सोधेँ कति चाहिँ बज्यो त भने, उज्यालो भएन अब बाउ एकचोटि उठिसके भन्दा त। अनि म त छक्क के, पुरै छाँगाबाट खसे जस्तै, लौ म त रातभरि तरुल खनेर बसेछु भन्नुभयो।
अनि त्यसपछि त आफूलाई त निन्द्रा पुग्यो होइन। अनि त्यसपछि अनि मैले चाहिँ मम्मीसँग अब जिस्केँ जसरी, अब मम्मी रिसाए पनि आफू त अब जिस्किने क्या मम्मीसँग त। अब बुवाले केही भन्यो भने चाहिँ फेरि थरर नै हो, तर मम्मीले चाहिँ अब जेसुकै भन्यो भने अब जिस्केर होइन त्यतिकै टारिदिने खालको म। अनि मम्मीसँग जिस्केर ए त्यो भए म एकछिन सुत्छु, तपाईँ तरुल उसिन्नु है भने होइन। मैले त्यो चाहिँ बाहिरै ढोका बाहिरै राख्थेँ क्या तरुल। अनि म भित्र छिरेँ। अनि त्यहाँबाट म चाहिँ त्यतिकै अब मैले त्यो हात खुट्टा पनि धोइनँ थिएँ होइन, माटै माटो थियो अब त्यो खुट्टातिर हाततिर नि होइन। अनि त्यो जस्तो आएको त्यस्तै गरेर सुत्थेँ म। सुतिसकेपछि अनि एकैछिनमा निदाएँ पनि होइन। अनि निदाइसकेपछि अनि लगभग खाना खाने बेला भएछ। अनि त्यति बेला चाहिँ बुवाले मलाई उठाउन पठाउनु भएको छ मम्मीलाई, ए त्यो कति सुतिरहेको, जा त्यसलाई उठा भनेर। अब तरुल ल्याएको ल्याउन त त्यत्रो होइन, अनि खुसी पनि हुनुभयो होला। अनि त्यही भएर अलिक खासै गाली गर्नु भएन बुवाले त। अनि जा त्यसलाई उठा भन्नुभयो। अनि उठाउन मम्मी आउनुभयो, ए बाबु उठ है उठ भनेर दुई तिनचोटि बोलाउनु भयो। अनि बोलाउँदा चाहिँ म उठेँ। अब जिउ पुरै भारी भए जस्तो लाग्न थाल्यो क्या मलाई त। अनि त्यहाँबाट के भयो मम्मी, अनि कस्तो जिउ भारी भयो भनेर मैले त्यसो मम्मीलाई सोधेँ। तर मम्मीले भन्नुभयो कि रातभरि नसुती नसुती तरुल खन्याछस्, खुब थकाइ लाग्यो होला नि भन्नुभयो होइन। अनि त्यसो भनेर होइन अब बिस्तारै बिस्तारै आएँ खाना खाने ठाउँ। अनि खाना खाएँ र पनि मलाई त पुरै क्या पुरै निन्द्रा ला जस्तो मात्र हुन्छ होइन, जिउ भारी भए जस्तो हुन्छ, त्यस्तो हुन्छ। अनि मैले मम्मीलाई भनेँ के भयो मम्मी, मलाई त यस्तो भइरहेछ भने अब थकाइ लाग्यो होला नि, जा गएर सुत भन्नुभयो होइन। अनि त्यो सुतिसकेपछि चाहिँ अनि त्यो म सुतेँ। अनि मम्मीहरूले चाहिँ त्यो जुन तरुल थियो होइन मैले ल्याएको, त्यो तरुल चाहिँ अब उसिन्नु भनेर पखालेर उसिन्नुपर्छ। अनि उसिनिसकेपछि चाहिँ अब त्यो छोरो पनि खान्छ भन्ने सोच्नुभयो होला होइन। त्यसले ल्याएको फेरि त्यति खाइदिए भन्ला भनेर होला। अनि मलाई पनि बोलाउनु भयो, है तरुल पाक्न थाल्यो उठ भन्नुभयो होइन। अनि उठेँ म पनि अब बिस्तारै बिस्तारै उठेँ। तर त्यो तरुल भन्ने मलाई फिटिक्कै हेर्न मन लागेको छैन क्या, हेर्न मनै लागेको छैन, त्यस्तो मनपर्ने मलाई तरुल होइन। तर फिटिक्कै मन परेको छैन। अनि त्यहाँबाट त्यस्तो मन नपरिसक्यो। अनि मम्मीले भन्नुभयो कि आज त अनि माघे सङ्क्रान्ति काँचो तरुल खानुपर्छ भरे खा भन्नुभयो होइन। त्यो दिउँसो चाहिँ भन्नुभयो क्या, मम्मीहरूले पनि बिर्सिनुपर्छ। अनि दिउँसो देखाउनु भयो, अनि खान मन लाग्दैन। अनि टोक्यो आफू चाहिँ होइन, त्यो जति टोक्यो त्यो उसभरि मेरो त्यो दाँतको यो गिजाबाट चाहिँ रगत निस्किने क्या, त्यो तरुल खाँदा रगत निस्किने। अनि मैले मम्मीलाई भनेँ, मम्मी मेरो त मुखबाट रगत पो आयो, हेर्न त के भएछ भने। अनि मम्मीले भन्नुभयो मुखमा घाउ भयो कि के ढुङ्गा सुङ्गा टोकिछ र भन्नुभयो मम्मीले। छैन केही पनि टोकेन, यो तरुल खाएको रगत आयो भने मैले अब यस्तै गरेँ होइन। अनि मम्मीले चाहिँ के चाहिँ भयो त फेरि भनेर अलि आत्या जस्तो गर्नुभयो होइन। अनि यता त्यता हेर्नुभयो मुख पनि, अनि टच बाली बाली मेरो मुखतिर होइन, अनि केही भएको छैन। अनि खै के चाहिँ भयो त अनि भनेर अहिले बुवाले पनि अलिकति टेन्सन गरे जस्तो गर्नुभयो। अनि एकछिनमा फेरि त्यो रगत चाहिँ बेसी भयो होइन। अनि त्यो अनि तात तातै खाएको थिएँ क्या त्यो तरुल। अनि त्यो तरुलमा चाहिँ केही ढुङ्गा सुङ्गा थियो र पो हो कि भन्ने पनि कुरा भयो। अनि त्यसपछि अलि सेलाएपछि खा अहिले तरुल भनेर बुवाले भन्नुभयो, हुन्छ भने। अनि मलाई तरुल भने खान मन लागेन। खान मन नलागिसकेपछि अनि बिहानको त्यो बासी भात थियो होइन, हाम्रो चाहिँ के थियो भने त्यो बासी भातलाई चाहिँ भुटेर तेलमा भुटेर खाने चलन थियो होइन। अनि टक्क भुटेँ आफैले, अनि टक्क ऊ खाएँ, भात खाएँ। भात खाइसकेपछि फेरि मलाई तरुल खाउँ खाउँ लाग्यो। अनि फेरि तरुल खान खोज्छु होइन, टक्क मुखमा हालेर चपाए मात्र थिएँ, फेरि रगत निस्क्यो क्या। अनि मैले के गरौँ कसो गरौँ भयो, अब त्यो मम्मीहरूलाई भनौँ कि नभनौँ होइन, अब मम्मीहरू त धेरै टेन्सन गर्ने, त्यही पनि मैले मम्मीहरूलाई चाहिँ अब नभनिकन बस्न सकिनँ। अनि मैले फेरि मम्मीलाई भनेँ, मम्मी मेरो त फेरि मुखबाट रगत आयो। अनि मम्मी झनै आत्तिनु भयो, के चाहिँ भयो त तँलाई भनेर भन्नुभयो। अनि त्यहाँबाट त्यहाँ हाम्रो घरभन्दा अलिकति पल्लोपट्टि चाहिँ अलिक परै लगभग 15-20 मिनट हिँडेपछि एउटा हस्पिटल छ होइन, मेडिकल भनौँ न। अनि त्यहाँ चाहिँ खासै त्यो एउटा मधेसे भन्छन् नि, हो त्यसको छ, त्यो खासै जान्ने जस्तो पनि छैन क्या, छन चाहिँ काम चलाउ जे होस् छ होइन। अनि त्यसलाई त्यसकोमा जानुभयो बुवा। अनि त्यसो मुखबाट रगत आयो, के भयो भनेर भन्नुभयो। अनि के चाहिँ भएछ त भनेर उसले औषधि पठाइदियो मलाई।
औषधि पठाइदिएपछि बुवाले लिएर आउनुभयो। आइसकेपछि अब के खाना खाएर खानु भन्नुभएको थियो। अनि खाना भने अनि मैले त अगाडि नै खाएको होइन, त्यो तरुलभन्दा नै अगाडि। अनि पछि फेरि खाना मनै लाग्दैन है, अब भोक पनि छ फेरि होइन, नभए होइन, तर खाना पनि पटक्कै मन लाग्दैन। अब तरुल हेर्छु अब खाउँ खाउँ लाग्छ होइन, तर मुखमा हाल्यो कि रगत आउँछ क्या मुखबाटै। अनि त्यसपछि के चाहिँ गर्ने होला त भन्ने भयो। अनि त्यहाँबाट अलिकति खाना खाएँ मैले, अनि त्यहाँबाट औषधि खाएँ। औषधि खाएपछि अनि त्यहाँबाट ठिक हुन्छ होला भन्नुभयो बुवाले। अनि त्यतिकै सुतेँ त्यो दिन। अनि भोलिपल्ट त्यो माघे सङ्क्रान्तिको भोलिपल्ट बुवाले फेरि बिहानै चाहिँ अनि बासी तरुल मिठो हुन्छ है केटा, अनि बुवाले चाहिँ मलाई भोलिपल्ट बिहान बासी तरुल चाहिँ मिठो हुन्छ है केटा भनेर थालमा हालेर दिनुभयो। अनि मलाई त्यो तरुल देख्दाखेरि यति धेरै खाउँ खाउँ लाग्यो कि होइन, पाएदेखि कति धेरै खान्छु जस्तो लाग्यो क्या यो हेर्दाखेरि चाहिँ होइन, त्यो थालको जुन तरुल थियो त्यो देख्दा। तर मैले त्यो केलाएर होइन, त्यो बोक्राहरू तासेर तरुलको अलिकति खाँदै फेरि मुखबाट रगत आयो क्या मेरो। अनि त्यसपछि मलाई कता कता डर लाग्न थाल्यो होइन। अनि बुवाले भन्नुभयो, हिजो के भेटा थिइस् र, के देखाएको थिइस् र भन्नुभयो। अनि मैले चाहिँ अब बुवासँग त डर लाग्यो क्या मलाई भन्न पनि यो सब कुरा। अनि भेटिनँ भने। अनि त्यहाँबाट अनि के चाहिँ भयो त तँलाई यस्तो, औषधि खाइनस् क्या अरे भन्नुभयो। अनि औषधि पनि खाएको खोइ ठिक भएन। अनि अब डराउँदै डराउँदै बुवासँग चाहिँ म फेरि बोल्न पनि डराउने खालको। अनि त्यसरी बिस्तारै भने। अनि बुवाले त्यो भन्दा अनि के चाहिँ भयो त तँलाई भने। अनि त्यहाँबाट बुवा चाहिँ, हाम्रो बुवा चाहिँ के हो भन्दाखेरि पहिल्यैदेखि अब त्यो नारी विचार गर्ने, जोखाना हेर्ने पनि गर्नुहुन्थ्यो होइन। अनि बुवाले टक्क हात समात्नुभयो, अनि त्यहाँबाट लगभग एक मिनट जति दुइटै हातको गरेर लगभग 2 मिनट 3 मिनट जति चाहिँ नारी विचार गर्नुभयो। अनि नारी विचार गर्दा पनि अब ठिकै छ छन त, के चाहिँ भएछ भनेर अनि मम्मीलाई बोलाउनु भयो, जा चामल लिएर आइ त अलिकति भन्नुभयो क्या। अनि त्यसपछि मैले नि बुवाको छेउमा बसेँ, बुवाले त्यो चामललाई चाहिँ अब फुक्नुभयो होइन, मेरो वरिपरि गएर फुक्नुभयो। अनि फेरि त्यही चामल चाहिँ त्यो उसमा हाल्नुभयो, थालमा हाल्नुभयो। अनि जोखाना हेर्न थाल्नुभयो। अनि झट्ट हेर्दाखेरि ओहो लगान पो छ लागेछ है तँलाई त, हिजो केही तरुल खन्दा तर्सायो कि के हो तँलाई, कता कता गइस् भन्नुभयो है। अनि मैले चाहिँ अनि भनेको बुवालाई डिलापरि बाख्रा लगाइदिएर सोल डाँडातिर तरुल खन्न आएको भनिदिएँ। अनि त्यति भनेपछि त अनि बुवा त डराउनु भयो क्या। अनि डराउनु भएपछि त होइन मलाई त अनि त कस्तो बुवा नै डराउनु भएपछि मलाई त झनै डर लाग्यो क्या। अनि ओहो के चाहिँ भएछ त मलाई भन्ने लाग्यो। अनि बुवाले पनि तँलाई त खुब भूत लागे जस्तो छ त्यहाँको, हिँड अब तान्त्रिक काममा भनेर। अनि अलिक तल गइसकेपछि एकजना त्यो मान्छे चाहिँ बाहिरबाट आएको अरे होइन, जुन तान्त्रिक छ हाम्रो गाउँमा। अनि उहाँको चाहिँ कोही नभएर हाम्रै गाउँमा बसेर अब यो झारफुक गरेर अब अलिअलि पैसा पनि कमाइ हुने होइन, समाजसेवा गरे जस्तो पनि हुने टाइपले उहाँ चाहिँ हाम्रो गाउँमा बस्नु भएको। उहाँ चाहिँ एकदमै जान्ने। अनि उहाँ लिएर जानुभयो मलाई। गइसकेपछि तान्त्रिकले चाहिँ सबै कुरा सोध्यो क्या मलाई, कहाँ कहाँ गयो, के के गर्यौ भनेर होइन। भनिसकेपछि अनि त्यो जुन ठाउँमा चाहिँ अब मैले त्यो केटी थियो नि त्यो घाँस ल्याउनेवालालाई चाहिँ मैले फर्केर गएर त्यो तरुल दिँदाखेरि ऊ रिसाएको भएर चाहिँ यो सब भएको रहेछ। अनि त्यो भइसकेपछि त अनि त्यो धामीले भन्नुभयो कि यो सब चाहिँ तिमी त्यो केटीलाई तरुल नदिएको भएर यस्तो भएर रहेछ, तिमीले भोलि बिहानै उठेर एउटा खाली मुखमा एउटा तरुलको बोट खन, त्यो तरुलको बोटमा जे जति फल्छ त्यसलाई एउटा टुक्रो नपारिकन निकाल र त्यही बोट जुन ठाउँमा चाहिँ तिमीले तरुल दिएको छौ त्यो केटी भेटियोस् या नभेटियोस्, तर त्यो बोटमा गएर भने तिमीले त्यो तरुललाई चाहिँ अब मनैदेखि होइन एकदम निर्धक्क भएर खुसी भएर त्यो बोटमा चाहिँ देऊ, त्यो काफलको बोटलाई चाहिँ अब त्यो तरुल देऊ भन्नुभयो होइन। अनि हुन्छ दिन्छु भने, अनि तर एउटा शर्त छ भन्नुभयो क्या। त्यो शर्त चाहिँ के हो भन्दाखेरि त्यो तरुलमा चाहिँ कतै दाग समेत लगाउनु हुँदैन अरे होइन, दाग समेत नलगाऊ, तिमी जस्तो त्यो छ त्यस्तै अलिकति कोट्याउँदा पनि नकोट्याउ भन्नुभयो होइन। त्यो तरुल खन्दा त अब त्यो नकोट्याउने अलिकति पनि दाग नलाउन त अलिक गाह्रै पर्छ नि। अनि म पनि हुन्छ भनेर अनि भोलिपल्ट होइन बिहानै उठेँ। अनि त्यहाँबाट फेरि जङ्गल गएँ। तरुल अब त्यो धेरै ठुलो बोट त खोज्ने कुरा भएन त्यस्तो कामको लागि, त्यो एउटा अलिक सानो खालको बोट होइन ठिक्क हो कि। अनि त्यहाँबाट त्यो कचिया लगेर खोत्राल्न थालेँ कचियाले। अनि कचिया खोतार्दै खोतार्दै गएँ। अनि त्यहाँबाट लगभग मैले 2 भित्ता जति खाल्टो खनिसकेपछि तरुल फल्यो। फलिसकेपछि अलिकति खनेपछि लगभग यत्रो यत्रो यति यति लामो जति तरुल फल्यो होइन। अनि त्यतिमै टक्क टुङ्गेँ मैले, टक्क त्यो माथिको जिल्लीभन्दा माथितिर टक्क काटेर ल्याएँ। ल्याइसकेपछि ल बुवालाई भनेँ, अनि ल जाउँ बुवा भने। अनि त्यो धामीले चाहिँ बुवालाई भनेको रहेछ राति गएर चढाउँ भनेको रहेछ। अब मेरो त राति जाने भएपछि झनै डर लाग्यो मलाई त। अनि मैले पनि बुवाको पछि पछि लागेर त्यो तरुल बोकेको छु हातमा होइन, डराउँदै हात थरथर कामेको छ होइन, दुइटा हातले समाएको छु तरुल। अनि अगाडि गएँ, बुवा अघि अघि म पछि पछि अगाडि बढ्दै बढ्दै गएँ। अनि कहाँनिर त हो भनेपछि त्यो चिप्ले ढुङ्गाभन्दा अलि उतापट्टि भनेँ मैले बुवालाई। अनि ल हिँड भन्नुभयो। त्यसपछि चाहिँ मलाई होइन बुवाले अगाडि लाउनु भयो बाटो देखाउन। अनि त्यहाँबाट म अलिक अगाडि पुगेपछि एउटा काफलको बोट आयो होइन। अनि त्यहाँ पुगेपछि बुवा यही हो भने मैले, त्यो ठुलो काफल नेपाली काफलको बोट होइन, त्यहाँ पुगेपछि यही हो बुवा भने। अनि त्यहाँ पुगेपछि बुवाले भन्नुभयो ल धामीले भने जस्तो त्यो तान्त्रिकले भने जस्तो गर भनेपछि मैले पनि हुन्छ भने। अनि त्यो उसले भने जस्तो सबै कामहरू पुरा गरेँ। अनि त्यहाँ बुवाले भन्नुभयो कि मलाई ल पछाडि चाहिँ हेर्दै नहेर है बाबु भन्नुभयो होइन। अनि हुन्छ भनेर म पनि अनि पछाडि फर्किँदै नफर्किँदै डराउँदै थरथर काम्दै होइन अगाडि आएँ। अनि म चाहिँ त्यो गरिसक्दापछि भने होइन लगभग 2 हप्ता जति चाहिँ पुरै बिरामी भएँ होइन। मैले केही गर्न सकिनँ। तर त्यो तरुल खाँदाखेरि त्यो रगत आउने चाहिँ मैले जुन बेला त्यो तरुल लगेर चढाएँ नि त्यहाँदेखि ठिक भयो क्या मलाई। तरुल खानु पनि मन लाग्ने भयो, खानाहरू खान पनि ऊ ठिक हुने भयो। तर अलिअलि भने कता कता म बिरामी भएको जस्तो फिल हुने मलाई होइन, आफूमा कमजोरीपन पाउने चाहिँ मलाई भइ नै रह्यो। अनि पछि त्यो तान्त्रिक बाले पनि मलाई एउटा बुट्टी बाँधिदिनु भयो होइन। अनि त्यहाँदेखि चाहिँ म बिरामी पर्न छोडेँ होइन। अनि रातिको समयमा पनि म हिँड्न छोडेँ। म त्यति बेला चाहिँ रातभरि त्यो भूतसँग चाहिँ होइन, अब भूतले चाहिँ नि नि ह ह भन्दै होइन, अब त्यो स्यो स्यो गर्दै होइन त्यो बाख्राहरू गाई भैँसीहरू चराएको जस्तो गर्दो रहेछ। तर म चाहिँ मान्छे सोचेर उनीहरूलाई होइन, उनीहरूसँगै चाहिँ म तरुल खनिरहेको रहेछु क्या त्यो रातमा चाहिँ। साथीहरू हाम्रो गाउँको चाहिँ यो एकदमै सत्य तथ्य घटना हो होइन। यो घटनामा चाहिँ अब म आफै स्वयं सामेल भएर होइन भएकाले तपाईँहरूलाई जस्तो घटेको आफूसँग त्यस्तै सुनाएँ होइन। अब कतिपय कुरा त मैले पनि बिर्सेँ होला, यो चाहिँ लगभग 2-4 वर्ष अगाडि नै भएकाले अलिक बिर्सेँ पनि होइन। त्यसका लागि चाहिँ म क्षमा माग्छु हजुरहरू सामु। यो भिडियोलाई यतिमै बिट मार्दै म भने तपाईँहरूको सामुबाट बिदा हुन्छु। हवस् त, नमस्कार।